आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा लेबोङ भ्याली समष्टिको सांगठनिक सभा दार्जिलिङ ग्लेनरिज रेस्टुरेन्टमा आयोजना गरिएको छ। गोरामुमो दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष अजय एडवर्डको अध्यक्षतामा आयोजना गरिएको सभालाई दार्जिलिङ ब्रान्च प्रवक्ता प्रभास्कर ब्लोनले सञ्चालन गरेका थिए भने एचपीडब्ल्यू केन्द्रीय समितिका महासचिव एसके लामा, गोरामुमो दार्जिलिङ ब्रान्च कमिटी युवा एकाइका सचिव सञ्जय खवास, समष्टि सभापति राजु सुब्बा साथै समष्टिका प्रतिनिधि अनि समष्टि युवा एकाइका प्रतिनिधिहरूको उपस्थितिमा गरिएको सांगठनिक सभालाई गोरामुमो केन्द्रीय समिति सदस्य वाई लामाले यसरी सम्बोधन गरेका छन्।
जस्तै म पनि एउटा युवा, कहिलेकाहीँ बिर्सिन्छु आफूलाई युवा भनेर। हमेसा राजनीतिको गोरेटोमा हिँड्दाखेरि आफूभन्दा दिग्गज नेतृत्वहरूसँग हिँड्नुपर्छ। आफूभन्दा दिग्गज व्यक्तित्वहरूसँग हमेसा प्रभास्कर ब्लोन जस्ता तेजस्वी धुवाधार भाषण दिने नेताहरूसँग हिँड्नुपर्छ। बिर्सिँदो रहेछ आफूले आफ्नो उमेर पनि। मलाई पनि लाग्दो रहेछ 40-50 पुगे कि जस्तो लाग्छ घरिघरि त। तर फेरि एकपल्ट ओछ्यानमा पसेपछि सम्झिन्छु, हेट, म पनि युवै हो भनेर। र तपाईँहरूलाई आज सुन्नु अथवा भेट्नु त तपाईँहरू अति प्रिय, तपाईँहरूको हाम्रो अति प्रिय नेता श्री अजय एडवर्डलाई सुन्नु आउनु भएको, उहाँलाई भेट्नु आउनु भएको, उहाँको छत्रछायामा उहाँको सल्लाह सुझावलाई आत्मसात गर्नु आउनुभएको, उहाँको वचनले तपाईँको मनै कानै पवित्र बनाउने, कानै तृप्त बनाउने, मनै पवित्र बनाउने अजय एडवर्डजीको वचनलाई सुन्न आउनु भएको। तर पार्टीको दुई चारवटा कुरा नबुझिकन उहाँलाई सुन्दा अलिक अधुरो लाग्छ भनेर हामी बोलिदिएको मात्रै हो, थपनी हामी। र एउटा सानो कविताबाट तपाईँहरूलाई वर्तमान राजनीतिक स्थितिमा म अलिकति लैजाउन चाहन्छु। कविता बडा राम्रो छ, युवाहरूले अलिक आजकल कविता बुझ्दैन, पोएट्री एकदमै कम्ती पढ्छ, हाम्रो युवाहरूमा त्यो अलिक कमी छ। म आग्रह गर्छु तपाईँहरूलाई, नेपालीमा नजाने पनि रोमनमा तपाईँहरूले पढ्ने प्रयास गर्नुहोस्। मेरो कविताको दुई पङ्क्तिबाट म तपाईँहरूलाई वर्तमान राजनीतिमा अलिक घसेट्ने कोसिस गर्छु। पुर्खाको चिहान, माटोको ओछान, सिरैमा ढुङ्गाको सिरहानी। पुर्खाको चिहान, माटोको ओछान, सिरैमा ढुङ्गाको सिरहानी, त्यही माटोमाथि हेर्नु छ साथी बिउजेको नयाँ बिहानी। त्यही माटोमाथि हेर्नु छ साथी बिउजेको नयाँ बिहानी। आज हाम्रो माटो नै हामीदेखि पराया हुँदैछ। आज हाम्रो माटो नै तपाईँ र मैले कसैकोबाट पर्मिसन माग्नु पर्दैछ। अर्थात् गम्भीर मसला छ। दार्जिलिङ पहाडको राजनीति गम्भीर अवस्थामा डलमलाइरहेको छ, डगमगाइरहेको छ। सोच्नुहोस् एकताल, पुर्खाको चिहान भनेको हाम्रो इतिहास हो। यो माटोमा, यो भूमिमा हाम्रो इतिहास एकताल कोट्याएर हेर्नुहोस्। आज हामीले बन्सललाई, जयश्रीलाई हाम्रो पुर्खाको चिहानको सुरक्षाको लागि पर्मिसन माग्नु भनेको हाम्रो इतिहासलाई नकार्नु हो, हाम्रो वीरतालाई नालीमा हाल्नु हो। याद छ तपाईँहरूलाई दलबहादुर गिरी? याद छ तपाईँलाई इन्द्रेणी र सावित्री? याद गर्नुहोस्। भलै यो मसला चियाबारीको होला, तर मैले देख्दाखेरि यो मसला मेरो माटोको हो। मैले देख्दाखेरि यो मसला मेरो इतिहासको हो। जुन बाउबाजेले मलाई इतिहास रचेर विश्वमा गोर्खा भनेर स्थापित गरायो, जुन बाउ सुभाष घिसिङले दार्जिलिङ गोर्खा हिल काउन्सिल, यो दार्जिलिङ गोर्खा हिल भनेको गोर्खाको माटो हो भनेर तपाईँ र मलाई भारतको संविधानमा अङ्कित गरायो, आज त्यही गोर्खाले आफ्नो पुर्खाको चिहानको लागि विभिन्न बाहिरको व्यक्तिहरूबाट पर्मिसन लिनु पर्दैछ। सानो कुरो होइन, युवा साथी हो।
यो कुरो तपाईँ र मेरो लागि सानो होइन। आज प्रत्येक जिम्मेवार व्यक्तिहरूले यो कुरामा बोल्नुपर्छ, किनभने योभन्दा अगाडि तपाईँ र हाम्रो बाउ त बोल्दैकै हो नि त। तपाईँ र हाम्रो बाउले त यो माटोको लागि, यो गोर्खाको स्वाभिमानको लागि भारत जस्तो विशाल देशमा आफ्नो आवाज बुलन्द गर्नुलाई लडाइँ लड्दैकै हो। तपाईँ र मेरो बाउले त तपाईँ र मलाई मालिकाना हक ल्याइदिएको हो। तर आज यो अत्याचार भइरहेको छ, कारण यो विपक्षका नेताहरूले गर्दा। साथमा जन्मिएको नेतृत्वले अनि आजसम्म गर्दै गरेको नेतृत्वले जवाब दिनुपर्छ आज हाम्रो युवाहरूलाई। खै तिमीले लिएको माटोको अधिकार? आप्पाले लिएको माटोको अधिकार सानो भयो भने तिमीले लिएको ठुलो अधिकार खै? यो युवा जमातले सोध्नुपर्छ। युवा जमातले सोध्नुपर्छ, किनभने मेरो देशले भन्छ युवा त भोलिको भारत हो भनेर। हामी पनि भन्छौँ युवा भोलिको बिहान हो। तर आज मेरो इतिहासलाई म माथि लङ्कार्दैछ, आज मेरो इतिहासलाई नकार्दैछ, इन्द्रेणी र सावित्रीले दिएको बलिदान नकार्दैछ। 88 सालमा 1200 शहीदहरूले, 1200 शहीदको रगतले लेखेको गोर्खा हिल तपाईँ र मेरो हातबाट खोसिँदैछ। यत्रो अत्याचार र यत्रो खेलवाड गर्दा पनि युवाको खुन उम्लेन भने त्यो खुन बेकार हो, आजको दिनमा बेकार हो। किनभने गोर्खाको खुन कहिले पनि ठन्डा हुँदैन। गोर्खा भनेको विश्वमा आफ्नो लडाकु जातको आइडेन्टिटी बनाउने जाति हो। याद गर्नुहोस्, विश्व प्रसिद्ध हिटलरले आफ्नो बायोग्राफीमा भनेको, यदि गोर्खा हिटलरको साथमा भएको भए विश्व राज गर्थे भनेर। त्यो खै त्यो गोर्खा आज कहाँ गयो त्यो गोर्खा? जेनरल माणिक सेनले गोर्खामाथि दिएको उपाधि खै त्यो गोर्खा? तपाईँ र मलाई त्यो उपाधि सुट गर्दैन है साथी हो आज, किनभने तपाईँ र मेरोमा त्यो खुन हराउँदैछ, तपाईँ र ममा त्यो डिएनए हराउँदैछ। यो लाजमर्दो कुरा हो, किनभने गोर्खालाई विश्वमा गलत प्रचार गर्दैछ अहिले घरि। गोर्खालाई विश्वमा चौकीदार, गार्ड भनेर चिन्छ। होइन साथी हो, गोर्खालाई विश्वमा चिन्छ भनेदेखि, गोर्खालाई विश्वले मान्यता दिएको भनेदेखि एउटा लडाकु जातिको रूपमा दिएको हो। गोर्खा भनेको लडाकु जाति हो। कसको लागि? आफ्नो हक र अधिकारको लागि लड्नुपर्छ। आजको 21औँ शताब्दीको युवाहरूले बन्दुकै उठाउनुपर्छ भनेको होइन। आफ्नो कलमलाई स्वतन्त्रता दिएर आफ्नो कलम र बौद्धिकताको साथमा आफ्नो अधिकार लिनुपर्छ साथी हो। तपाईँ र मेरो डिएनएमा शङ्का उठ्ला है, याद गर्नु हो, किनभने इतिहासले हामीलाई नामर्द बनाएको होइन। इतिहासले त हामीलाई लडाकु जाति भनेर स्थापित गरेको। तर आज हामीले दुःख लाग्दैन तपाईँहरूलाई? आज भारतमा 74 वर्ष भयो भारत स्वाधीन भएको। 74 सालमा, 74 इयर्समा पनि गोर्खाले अझै भारतमा मलाई संवैधानिक अधिकार देऊ भन्नुपर्ने, मलाई संविधानको अधिकार देऊ भन्नु पर्दैछ आज पनि गोर्खाले। बडा विडम्बनाको कुरा हो। जबकि हामी आफ्नो अधिकार पाइसकेका थियौँ।